पल्छा हुनुभयो भने
पल भयो भने ऐनामा हेरेर एक डाइलग भन्ला प्रियङ्का उहाँ।
फेरि रिप्लाई दिनुहुन्थ्यो। ऋषि धमला हुनुभयो भने के गर्नुहुन्थ्यो?
उसको वाइफ, उहाँको वाइफलाई उहाँ।
एउटै पल्सालाई कल गर्नुहुन्थ्यो।
पल्सालाई कल गर्थ्यो, राइट? तिमी त्यहाँ बेबी कहाँ हो तिमी? म त उठ्यो त, तिमी उठ्यौ?
ओके, पल्सा हुनुभयो भने आजलाई।
आँचलाई फोन गर्थेँ, बेबी कहाँ हो तिमी, उठ्यौ?
ओके, नाजिर हुनुभयो भने
नाजिर हो भने म थिएटरको कुनै ड्रामामा रिहर्सल गरेँ।
लास्ट है त। राजेश हमाल हुनुभयो भने के गर्नु?
हे
त्यो कुन ठाउँ हो जुन ठाउँमा केटा र केटीको कपाल घुङ्री परेको हुन्छ, भनौँ कर्ली टाइपको हुन्छ?
लभ टाइपकै छ होइन, अनि पर्वमा चाहिँ सस्पेन्स साइकोलोजिकल थ्रिलर भयो। यहाँ चाहिँ it's like a family drama, so different टाइपको।
के हुन्छ? थोरै सोच्नुपर्छ, ट्रिकी छ यो, अलिकति दिमाग खियाउनुपर्छ। भर्खर तपाईँहरूले टन्नै खाएर पनि आइसक्नु भएको छ, अब खाएको चाहिँ दिमागमा लगाउनुपर्छ। हेलो एन्ड नमस्ते, ओएस नेपालमा स्वागत छ। तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि केही कुरा अनुमान लगाइसक्नुभयो होला आज मसँग को हुनुहुन्छ र मैले कुन मुभीको बारेमा कुरा गर्न गइरहेको छु भनेर। हजुर, आज मसँग हुनुहुन्छ पुरानो बुलेट मुभीका दुईटा कलाकार हुनुहुन्छ, अनुप विक्रम साई र माला लिम्बू। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँ।
Thank you very much.
धन्यवाद नानी।
यो मुभीको नामै अलिक फरक टाइपको छ होइन, पुरानो बुलेट। यसलाई थोरै भनिदिनु, कस्तो टाइपको नाम हो यो, कसरी चाहिँ यो नाम राख्न पुग्नु भयो?
अब यो नाम कसरी राख्यो भनेर डिरेक्टर साहबलाई पनि थाहा होला, मलाई साइन गर्नुभन्दा अगाडि नै यो नाम छानिसकेको थियो मुभी होला। र पुरानो बुलेट भन्दाखेरि चाहिँ मेन यसको हिरो नै पुरानो बुलेट हो, जुन सुरुदेखि अन्तिमसम्म पनि पुरानो बुलेटसँग रिलेटेड छ र एउटा मेन क्यारेक्टर भनौँ न पुरानो बुलेट नै हो। सो त्यसैले चाहिँ नाम पुरानो बुलेट राखेको।
ओके, तपाईँको लुक्स पनि थोरै चेन्ज देखिरहेको छु मैले अरू मुभी भन्दा होइन।
यसमा हजुर,
हजुर, यसमा नाकमा फुली लगाउनु भएको छ होइन, फुली त भन्छ कि के भन्छ होइन केटाले, मुभीमा छैन, यो मुभीको लागि होइन।
यसमा त छैन, मुभीलाई होइन,
ए ओके, म त मुभीको लागि होला भनेर सोधेँ त्यो क्वेसन। ओके,
मुभीमा पनि छ, कानहरू छेडेको छ, फुली चाहिँ लाग्छ,
तर यहाँ त छैन
कान छेडेको छैन होइन, ल कान त छेडेको छ, फुली लगाउनु भएको छैन होइन।
छैन
त्यो मुभीकै डिमान्ड थियो कि तपाईँले अलिकति युनिक हुन्छ भनेर स्क्रिप्टकै डिमान्ड थियो कि?
होइन। यसो अलिकति स्क्रिन प्लेमा अलिकति चेन्जेस गरौँ म त भनेर खास चाहिँ हजुरले मेरो लगत्तै पछिल्लो मुभीहरूमा हेर्दा पनि मलाई चाहिँ एउटै क्यारेक्टर चाहिँ गर्नु मन लाग्दैन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नु मन लाग्छ। सो यसमा चाहिँ एउटा तपाईँको एउटा टोले डन जुन ठेकापट्टाको काम गर्ने मान्छेहरू, एटिजतिरको मान्छेहरूको चाहिँ क्यारेक्टर चाहिँ मैले यसमा निभाउनु कोसिस गरेको छु। त्यो चाहिँ हजुरले आफै पनि ट्रेलर माध्यमबाट चाहिँ अनुमान लगाउन सक्नुहुन्छ होला।
हजुर, मैले पोस्टरमा हेरि पनि रहेको छु, वर्षाजीले हामीलाई हाँसेर हेरिराख्नु भएको छ होइन, तर आज
हाँसेर हेर्नु म बिना इन्टरभ्यू दिँदैछ तिमीहरू भनेर पुरै सेयर हालिरहेको छु।
उहाँ यहाँ हुनुहुन्न होइन, उहाँ नहुनुको कारण चाहिँ के हो?
होइन, उहाँ अघि आउनु भएको थियो, अलिकति हाम्रो इन्टरभ्यू पनि अलिकति ढिलो सुरु भयो, हामी पनि ढिलो आयौँ भनौँ फर्स्टमा। अनि उहाँ चाहिँ अलिकति व्यस्तताको कारणले गर्दा चाहिँ हामीसँग हुनुहुन्न आज हाम्रो साँझमा भनौँ न।
ओके, म मालाजीलाई पनि थोरै क्वेसन सोध्न चाहेँ। यो अरू तपाईँले धेरै मुभी गरिसक्नु भएको छ होइन, पुरानो मुभी, पुरानो बुलेट टाइटल मुभी छ नि जुन, तपाईँको अरू गरेको मुभीभन्दा कति कुन यो मुभी कस्तो डिफ्रेन्ट छ कि होइन, त्यही टाइपको छ कि त्यही जेनराको हो कि, अलिकति थोरै कस्तो डिफ्रेन्ट छ त भनिदिनु।
होइन। I think this is my first, मैले यस्तो टाइपको मुभी जुन पुरानो बुलेट जस्तै मुभी चाहिँ अर्ग्यानिक टाइपको फ्यामिली ड्रामा हो, मैले त्यस्तो गरेकै छुइनँ।
हजुर,
लाइक जस्तो कि वान वेमा पनि it is like love टाइपकै छ होइन, अनि पर्वमा चाहिँ सस्पेन्स साइकोलोजिकल थ्रिलर भयो। यहाँ चाहिँ it's like a family drama, so different टाइपको जनर चाहिँ हो यो है, फरक चाहिँ हो।
तपाईँले अरू गरे भन्दा फरक, तर यहाँनिर मैले पोस्टर हेरेर ट्रेलर हेरे अनुसार चाहिँ अनुमान लगाए अनुसार चाहिँ होइन, तपाईँ चाहिँ गाउँले सहरे टाइप, सहरिया होइन, अनि वर्षाजी चाहिँ गाउँले टाइपको खालको देखेँ होइन। तर सुरुमा चाहिँ तपाईँले सहरिया नै गर्नुपर्छ भनेर डिरेक्टरले अफर गर्नुभएको थियो कि कस्तो के थियो रोल चाहिँ?
डाइरेक्टर विसानजीले उहाँले अब त्यही सोचेर सायद स्क्रिप्ट लेख्नु भएको, मलाई नै सोचेर स्क्रिप्ट लेखेको भन्नु भएको थियो होइन। सो अब उहाँले नै अब
तपाईँलाई अप्रोच गर्न आउँदाखेरि यो मुभी के भनेर कस्तो कुरा भयो अनि कसरी तपाईँले हुन्छ भनेर मान्नुभयो?
कुरा त धेरै भयो हाम्रो, कति समयको लागि त म पनि स्योर थिएन फर्स्टमा। अनि सर्टन कुराहरू उहाँहरूले मलाई लाइक सर्टन कुराहरू मिलाइदियो होइन, अब मिलाइदिन्छु भन्यो, तर जस्ट कुरा गर्दा गर्दा जस्तै अब कति महिना त लाग्यो होला कुरा गर्दा गर्दा, लास्टमा फाइनल भयो। अनुपले पनि गर्छ भन्यो, फाइनल भयो। अनि सबजना जब फाइनल भइसकेपछि चाहिँ अब गर्नु नै पर्ला, अब भनेर।
ओके, थोरै म रमाइलो क्वेसन पनि जोड्न चाहेँ होइन।
हजुर,
मुभीको सुट लगभग सकिसक्यो होला होइन,
हजुर हजुर,
अब रिलिजमा छ
डबिङ पनि सकिसक्यो होला।
सक्यो सक्यो।
सबै कम्प्लिट।
थोरै अब त्यो स्टार्ट गर्दाखेरिको सुटिङको थोरै रमाइलो पलहरू सम्झिनु पर्दाखेरि चाहिँ ठ्याक्क तपाईँले कुन सम्झिनुहुन्छ तपाईँहरू दुवैजनालाई त?
रमाइलोपन धेरै छ, तर एउटा दुखिया एउटा चाहिँ एकदम गर्मी थियो तराईमा होइन, लगभग 40+ थियो।
हजुर,
सुटिङ गर्न साह्रै गाह्रो थियो, तर अहिले त्यसको आउटपुट निस्किँदा चाहिँ त्यो दुःखहरू चाहिँ
त्यो भुल्नै नसक्ने क्षण हुन्छ नि त्यहाँनिर कुनै एउटा।
होइन। मेरो चाहिँ बर्थडे सेलिब्रेट गरेको थियो।
हजुर, सरप्राइजेस दिएर होला हजुरलाई।
यो चाहिँ मेरो सेकेन्ड भनौँ सबैजना गेट टुगेदर भएर त्यतिखेर चाहिँ हामीले हाफ डे छुट्टी गरेका थियौँ सबै टेक्निसियन टिमदेखि लिएर सबैजना, र हामीले चाहिँ सानो एउटा बर्थडे सेलिब्रेसन चाहिँ गरेको थियौँ।
हजुर,
त्यो मेरो दोस्रो बर्थडे हो। फर्स्टमा चाहिँ हँस्या हँस्या भन्ने फिल्ममा चाहिँ आजस दाईसँग मेरो बर्थडे सेलिब्रेट भएको थियो र उहाँसँग बसेर केक काट्ने मौका पनि पाएको थिएँ। र योपालि चाहिँ फुल लेटाङमा नै फुल टिमसँग चाहिँ, पुरानो टिमसँग चाहिँ
खसी काटेर।
खसी काटेर सेलिब्रेट
तपाईँको के थियो सम्झिनु पर्ने भुल्नै नसक्ने,
मेरो पनि भुल्नै नसक्ने त कति
राम्रो या नराम्रो कुनै हुन्छ नि, डरलाग्दो टाइपको?
कति धेरै छ, त्यो अलिक नमिल्ला होइन भन्न, तर मेमोरेबल टाइम उसकै बर्थडे नै होला सायद, because everyone was like chill थियो, अब कामको टेन्सन भएन होइन, अनि like it was like a off day, so we relax, we chill
off day
ल, अहिले मैले सुटिङकै कुरा जोडेँ होइन, तर सुटमा चाहिँ सबैभन्दा धेरै फोनमा बिजी चाहिँ को हुन्थ्यो दुईजना मध्येमा?
हामी दुईजनामा।
होइन, उसले त फोनै चलाउँदैन, म पनि त्यति साह्रो फोन चलाउने मान्छे चाहिँ होइन।
हजुर,
तर वर्षा चाहिँ होला, मैले होइन फोन भइरहेको थियो उसको हातमा, होइन गर्ने होइन, यस्तो
खै वर्षा गर्ने
I mean busy भइराख्ने, सोसियल मिडियामा एक्टिभ एकदम
मात्र क्या।
मेरो
ए त्यो चाहिँ थाहा भएन,
त्यो भनेको मैले।
चाहिँ सुटिङको क्रममा मेरो फोन जहिले पनि मेरो असिस्टेन्टसँग हुन्छ या ड्रेसम्यानसँग हुन्छ र इम्पोर्टेन्ट कल्स मात्रै रिसिभ गर्छु म, किनभने त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब चाहिँ हुन्छ सुटिङ गर्ने
हजुर,
मेरो फोन चाहिँ ब्यागभित्र हुन्छ।
क्रममा चाहिँ।
अनुप दाई, हजुरले धेरै मुभी गरिसक्नु भएको छ होइन, त यो अरू मुभी र हजुरको यो पुरानो बुलेट मुभी चाहिँ कति डिफ्रेन्स छ, किन हेर्ने त्यो पनि बताइदिनु न।
अब धेरै फिल्म गरेँ होला, दर्जनौँ फिल्म पनि भइसक्यो होला, तर त्यसमा गरेको गल्तीहरू यसमा सुधार्ने मौका पाएको छु भनौँ। जुन
अरू मुभीभन्दा कसरी चाहिँ डिफ्रेन्ट छ यो मुभी, किन हेर्ने?
क्यारेक्टर डिफ्रेन्ट छ, एउटा पूर्वेली क्यारेक्टर्स निभाउने कोसिस गरेको छु र अब चाहिँ दर्शकहरूले अब आफै जज गर्नुपर्ने हो र उहाँलाई मन पऱ्यो या मन परेन। जुन एउटा क्यारेक्टर्स मैले निभाउने एउटा पूर्वेलीको एउटा टोले डन, एउटा टेन्डरमा काम गर्ने मान्छेको लाइफ हिस्ट्री कस्तो हुन्छ, कसरी चेन्ज हुन्छ र त्यही भन्ने स्टोरी छ भनौँ।
हजुर, हजुरको पनि बताइदिनु न।
अब पुरानो बुलेट किन हेर्ने, के फरक छ भने चाहिँ
किन हेर्ने त तपाईँले गरेको मुभी मध्येमा यो कसरी फरक छ त्यो पनि बताइदिनु।
अब रोलै फरक छ भने त फरकै भइहाल्छ।
I mean अब रिलिज त भइरहेको छ, तर थोरै अलिकति हिन्ट्स त दिन
तर ल ल उसको बारे, स्टोरीको बारेमा,
स्टोरी लाइन फरक छ, क्यारेक्टर फरक छ, आर्टिस्ट फरक छ।
तर
कसरी चाहिँ फरक छ?
अब फरक चाहिँ कसै सबै कुरा फरक नै हुन्छ होइन, अब जुनै पनि स्टोरी लाइन मुभी सबै फरक नै हुन्छ।
हजुर,
तर के चाहिँ भन्न चाहन्छु भने चाहिँ मुभी पुरानो बुलेट चाहिँ it's like के भन्छ,
नामै युनिक छ नि त, पुरानो बुलेट भन्ने बित्तिकै कस्तो खालको होला भन्ने खालको हुन्छ नि त दिमागमा। अहिले दर्शकहरूलाई तपाईँले थोरै भनिदिनु भयो भने ए हेर्न जानुपर्छ भन्ने खालको हुन्छ नि त, त्यही भएर मैले सोधेको।
जस्ट यो कहानी चाहिँ like I think everyone Nepali मान्छेहरूले चाहिँ रिलेट गर्न सक्छ क्या, like that is the only one of the reason why I think you should go and watch this movie, because प्रायः अलिकति कमर्सियलाइज मुभी बनिन्छ नि त नेपालमा, अलिक love story, but this is like organic family drama.
हजुर,
अनि I really feel like हाम्रो अडियन्सले चाहिँ एप्रिसिएट मन पराउनुहुन्छ जस्तो लाग्छ, like they can relate to the story as a character, उसको क्यारेक्टर, मेरो क्यारेक्टर, एनी वान फ्यामिली।
थोरै मुभीभन्दा बाहिर जान चाहेँ मैले, मसँग के क्वेसनहरू छन् यहाँ ऱ्यापिड फायर भनौँ होइन, तपाईँले डिप्लोमेटिक हुन पाउनु हुँदैन दुवैजनाले होइन, जे छ एन्सर ठ्याक्क भन्नुपर्छ, मिलाएर घुमाएर।
ल ल ल खै त गिफ्ट
कोसिस गर्छु।
गिफ्ट चाहिँ के हुन्छ भने जसले जित्छ
ऱ्यापिड फायर गर्न बेला it's so like risky नै त हामीलाई पनि, अनि हामीले पनि त केही त पाउनु पर्यो नि।
त्यस्तो धेरै रिस्की पनि छैन।
ल ल ल सुरु।
ओके, स्टार्ट है त।
यतिकै थप्दिएको।
हजुरबाट स्टार्ट गर्न चाहेँ।
ल।
नेपाली फिल्म इन्डस्ट्रीकै म नाम दिन्छु होइन, तपाईँ त्यो व्यक्ति भएर उठ्नुभयो भने चाहिँ नि बिहान सबैभन्दा अगाडि के गर्नुहुन्छ त्यो भन्नुपर्ने हुन्छ।
हजुर हजुर,
तपाईँले केटाको नाम दिन सक्छु, केटीको नाम दिन सक्छु। ओके, सबैभन्दा सुरुमा तपाईँ उठ्ने बित्तिकै बिहान ऋषि धमला हुनुभयो भने के गर्नुहुन्छ?
म 1 घन्टा पत्रिका पढ्छु, सबै न्युज थाहा हुन्छ नि त।
हजुर,
सबभन्दा पहिला पत्रिका पढ्छु चिया खाँदै, अनि जनता चाहन चाहन्छ भनेर सबै न्युज चाहिँ उहाँको दिमागमा फिक्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अर्को है त, प्रियङ्का कार्की हुनुभयो भने?
प्रियङ्का कार्की हुनुभयो भने डान्स गर्छ होला जुम्बा सुम्बा। उहाँ अलिकति डान्समा अलिकति राम्रो हुनुहुन्छ र मेरो विचारमा डान्स गर्थ्यो होला।
आँचल शर्मा हुनुभयो भने?
आँचल सर भयो है, अति क्युट छ त्यो बच्चा। के गर्छ?
पल्सालाई कल गर्नुहुन्थ्यो।
पल्सालाई कल गर्थ्यो, राइट? त्यहाँ बेबी कहाँ हो तिमी? म त उठ्यो त, तिमी उठ्यौ?
ओके, पल्सा हुनुभयो भने?
आँचललाई फोन गर्थेँ, बेबी कहाँ हो तिमी उठ्यौ?
आँचललाई। ओके, नाजिर हुनुभयो भने?
नाजिर हो भने म थिएटरको कुनै ड्रामामा रेजिस्टर गरेँ।
लास्ट है त, राजेश हमाल हुनुभयो भने के गर्नु?
हे दुश्मनको लागि यो हात सलाम हो, ए फलाम हो, के अरे साथीको लागि यो हात फलाम हो,
ए, दुश्मनको लागि हात होइन, सलाम हो, साथीको लागि सलाम हो, सलाम।
सलाम हो, उल्टो भने।
सलाम हो, सरी उल्टो भनेछु।
तपाईँतिर आयो है, तपाईँलाई पनि यही सेम है।
ल ल,
प्रियङ्का कार्की बिहान हुनुभयो भने बिहान उठ्दाखेरि हजुर के गर्नुहुन्छ?
आयुष्मानलाई
किस गर्नुहुन्थ्यो। ओके, आयुष्मान हुनुभयो भने?
प्रियङ्का
फेरि रिप्लाई दिनुहुन्थ्यो।
त्यसको एन्सर
ऋषि धमला हुनुभयो भने के गर्नुहुन्थ्यो?
उसको वाइफ, उहाँको वाइफलाई मुवा।
एउटै एन्सर भयो भगवान्।
त्यही त हो नि, भन्नु न।
अब पल्सा हुनुभयो भने?
पल भयो भने ऐनामा हेरेर एक डाइलग भन्ला, थाहा छैन,
कुन डाइलग भन्नु? कुनै एउटा।
म दामी छु।
श्वेता खड्का हुनुभयो भने?
श्वेता दी के भन्नु द, म त सपिङ जान्थेँ। I don't know.
Okay, Rapid fire सकिसकेको छ।
Sorry.
मसँग थोरै डबल मिनिङ पनि क्वेसन छ होइन, तर एन्सर चाहिँ पोजिटिभ हुन्छ त्यसको। तर तपाईँहरूले दिमागमा सोद्धाखेरि चाहिँ नेगेटिभिटी आउँछ, तर एन्सर चाहिँ पोजिटिभ हो।
के आयो? दिनु पर्यो।
सोचेर राम्रोसँग एन्सर दिनु है त।
ल ल
ओके, जसलाई आउँछ त्यसले दिँदा हुन्छ।
ल
टिम वर्क है त, ट्याग टिम।
ओके ओके, ओठमा ओठ मिलायो भने के हुन्छ?
ओठमा ओठ मिलायो भने माया हुन्छ,
हुँदैन, अलिकति सोच्नुपर्छ, थोरै दिमाग लगाउनु पर्छ।
ए ओठ, ए ओठ, के भनेको?
गाउँ खाने কথা टाइप जस्तो पनि।
ओठमा,
ओठमा ओठ
ओठमा लिपमा लिप मिलायो भने के हुन्छ?
ओठमा लिपमा लिप मिलायो भने
किस हुन्छ नि, के हुन्छ?
हुँदैन।
ओठमा ओठ, ओठमा ओठ, ओठ ओठ
ओठमा ओठ ओठ मिलायो भने के हुन्छ?
ओठ ओठ
थोरै सोच्नुपर्छ, ट्रिकी छ यो, अलिकति दिमाग
ओठमा
ओठमा
खियाउनुपर्छ। भर्खर तपाईँले टन्नै खाएर पनि आइसक्नु भएको छ, अब खाएको चाहिँ दिमागमा लगाउनुपर्छ।
चुरोट,
कसरी चुरोट हुन्छ?
ओठमा ओठ लगाएर
लिपस्टिक।
अह, कसरी लिपस्टिक?
ए म कस्तो एक्साइटेड भएको थिएँ, थर्काइदियो।
भएन भएन।
ओठमा ओठ,
अब भन पास।
ओठमा ओठ मिलायो भने ओठ बन्द हुन्छ, के हुन्छ?
ए ओठमा ओठ, ल ल सही छ सही छ।
ओठमा ओठ बन्द हुन्छ।
ओके, ओठमा ओठ मिलायो भने के हुन्छ?
तर ओठ ओठ
ओठ मिलायो भने बन्द भयो नि त। थोरै ट्रिकी छ भने मैले हजुरलाई।
ल ल
ओके, अर्को क्वेसन है त। त्यो कुन ठाउँ हो जुन ठाउँमा केटा र केटीको कपाल घुङ्री परेको हुन्छ, भनौँ कर्ली टाइपको हुन्छ? सुन्दा डबल मिनिङ छ तर एन्सर एकदम पोजिटिभ छ, राम्रो राम्रो।
के भन्नु छ?
त्यो कुन ठाउँ हो होइन जुन ठाउँमा चाहिँ केटा र केटीको कपाल घुङ्री परेको हुन्छ के?
ठाउँ बच्चामा,
कुन ठाउँमा?
ए ठाउँ,
अब भन यस्तो
कहिले भने सुन मैले, साउथ अफ्रिकामा हप्सीहरूको कपाल घुङ्री परेको हुन्छ नि त, मैले कुन ठाउँमा भनिरहेको छु?
ए कुन ठाउँमा? ए ओके ओके, ए हो सही सही, ल ल
ठाउँ ठाउँ कुन चाहिँ कन्ट्रीमा भन्नु पर्यो नि त। ठाउँ त यहाँ भक्तपुर ठाउँ हुन्छ या पाटन हुन्छ,
ठाउँ कन्ट्री भन्यो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, ठाउँ भनेपछि त जुन ठाउँ पनि भयो नि त,
थाहा पाइहाल्छ। ल ल
अफ्रिका त कन्ट्री भन्ने,
होइन?
ल ल ल नेक्स्ट।
ओके,
अफ्रिका त कन्ट्री भन्ने।
महिलाको कुन बडी पार्ट हो होइन, या पुरुषको कुन बडी पार्ट हो? एउटै एन्सर हो है यो चाहिँ। महिलाको कुन बडी पार्ट या पुरुषको कुन बडी पार्ट दुईजनाले खान्छ कि एकदमै धेरै खान्छ? एन्सर पोजिटिभ छ, दिमागमा डर्टी थिङ्क नघुमाउनु।
के अरे के अरे फेरि भन्नु त?
महिलाको कुन बडी पार्ट या पुरुषको कुन बडी पार्ट? तपाईँलाई अब सुरु, महिलाको कुन बडी पार्ट पुरुषले खान्छ, पुरुषको कुन बडी पार्ट महिलाले खान्छ?
बडी पार्ट
एन्सर एउटै हो।
दिमाग,
सही एन्सर। ओके, अर्को क्वेसन कस्तो मिलाउनु भयो ठ्याक्कै।
त्यो चाहिँ खतरा गरेर।
यो चाहिँ अलिकति थोरै ट्रिक, धेरै अलिक सुन्दाखेरि अलि उ छ होइन, तर तपाईँहरूले दिमाग लगाउनु पर्छ है त।
ल
केटाहरूले 30-35 मिनट गरिसकेपछि भयो म गर्दिनँ, अगाएँ म पुगिसक्यो थाकेँ भन्छन् होइन, तर केटी मान्छेले चाहिँ जति गरे पनि पुग्दैन कि म अझै गर्छु भन्छन्।
कुरा
सपिङ,
नो, यस, सपिङ
कुरा
ए
कस्तो खतरा मिलाउनु भएको, तपाईँ धेरै सपिङ गर्न रुचाउनुहुन्छ।
म गर्दिनँ, म गर्दिनँ सपिङ धेरै।
ओके, लास्ट वान, Last one.
ओके, लास्ट हामी अन्तिममा छौँ होइन, लास्टमा के भन्न चाहनुहुन्छ भ्युअर्सलाई, किन मुभी हेर्ने, आउनु थिएटरसम्म आउनलाई ठ्याक्क के कुराले चाहिँ एट्र्याक्ट गर्छ यो मुभीमा होइन, थोरै बताइदिनुहोस्।
अब यो मुभी एउटा एकदमै टिपिकल एउटा अर्ग्यानिक मुभी बनेको छ, जुन हाम्रो गाउँको पूर्वमा सेरोफेरोमा लाइक घुमेको स्टोरी हो, आफूलाई रिलेट गर्न सकिन्छ। एउटा टिपिकल फ्यामिली ड्रामामा बेस्ट बनेको पुरानो बुलेट छ र अफकोर्स अडियन्सहरूले चाहिँ यसमा रिलेट गर्न सक्नुहुन्छ भनेर चाहिँ मलाई पक्का विश्वास छ। र चैत्र 1 गते मार्च 15 मा रिलिज हुन गएको छ, प्लिज सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you very much.
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, कपी पेस्ट
Copy paste हो।
भन, त्यो त भन्न पाएन त्यस्तो भनेर त।
ल ल डिलिट, अब फेरि भन्छ। हाम्रो मुभी पुरानो बुलेट
चैत 1 गते, चैत 1 गते।
तपाईँ चैत्र 1 गते र मार्च 15 मा रिलिज हुँदैछ अल ओभर नेपाल। पक्कै नै तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा गर्दैछु। हेर्न जानुहोस्, सपोर्ट गर्नुहोस् अनि हेरिसकेपछि म्यासेज गरेर भन्नुहोस्।
Thank you so much time दिनुभयो।
Thank you very much.